तपाईलाई भोक लागिरहेछ, भोक लागेर तपाई मोमो खानु पर्यो भनेर एउटा होटलमा छिर्न लाग्नु भएको छ, तपाईको खल्तीमा 100 रुपियाँ मात्रै छ हो, फर इक्जाम्पल। तपाई छिर्न लाग्नु भएको छ, तपाईले त्यहाँ जाँदा जाँदा एउटा यस्तो दयनीय अवस्थाको एउटा व्यक्ति देख्नुभयो, बिचराले कति दिनदेखि खानै पाएको छैन, त्यसको अवस्थाबाटै थाहा हुन्थ्यो यसले कति दिनदेखि खान पाएको छैन भनेर। आ होस् है बिचराले खाओस्, म त 1 घन्टामा घर पुगिहाल्छु, घरमै गएर खान्छु, बरु 1 घन्टा भोकै बसेर म मर्दिनँ, खाओस् यसले भनेर तपाईँले त भएको 100 रुपियाँ पनि दिएर हिँड्नुभयो। अब यो अवस्थालाई एकचोटि स्पष्ट बुझाउन, यहाँ तपाईँको मनमा के के विचार आएका छन्? एउटा पहिलो विचार आएको छ भोक लाग्छ खानुपर्छ भनेर हो। यो विचार यही माइन्डमा, कन्सियस माइन्डमै आएको, चेतन मनमै आएको। अर्को विचार आयो आ होस् विचारले खाओस् भनेर, त्यो विचार पनि यहीँ आएको। विचार जहिले पनि यहीँ आउँछन्, सब के अरे कन्सियस माइन्डमै आउँछन्, तर त्यो कन्सियस माइन्डमा आएका विचारको पछाडि प्रभाव पारिरहेको हुन्छ इमोसनले, अर्थात् सबकन्सियस माइन्डले, इमोसनको प्रभाव है। अब आहोस् विचारले खाओस्, विचारले जित्यो कि त्यहाँनिर तपाईँले भएको 100 रुपियाँ पनि दिएर भोकै हिँड्नुभयो, त्यहाँ बाध्य हुनुहुन्थेन तपाईँले आफ्नै तरिकाले आफ्नै इच्छाले दियो, तर त्यो विचारले जित्यो। किन जित्यो? त्यो विचारको पछाडि त्यो व्यक्तिलाई देखेर तपाईँलाई माया लागेको थियो नि, त्यो मायाको प्रभाव छ। माया के हो? इमोसन हो। ल हेर्नुहोस्, जब विचार र इमोसनको द्वन्द्व हुन्छ, हामीलाई थाहा छैन, हाम्रो माइन्डमा विचार आइरहेछ, विचारले दुःख दिइरहेछ। यहाँ हेर्नु त, नेगेटिभ विचार, ओभर थिङ्किङ जे जे हामीले बुझिरहेछौँ, भोगिरहेछौँ र त्यसको विचारको प्रभावमा हामी डुबिरहेको छौँ, विचारले असर गरिरहेको छ, त्यो भन्नु नै इमोसनको प्रभाव विचारमा परिरहेछ र त्यो विचार स्ट्रङ भइरहेछ। नत्र सिम्पल डराउने मान्छेले म बेकार डराएर छु, मैले डराउनु हुँदैन, होइन, यो सत्य होइन भन्ने विचार पनि आइरहेछ। ला मलाई हार्ट एट्याक भएर मऱ्यो भने भन्ने विचारले पनि ऊ गाह्रो भएर बसिरहेछ। मैले आत्महत्या गरेँ भने, मैले सेल्फ हार्म गरेँ भने, अरू कसैलाई हानि नोक्सानी पुर्याएँ भने, त्यो चाहिने नचाहिने विचार आएर ऊ डराएर बसिरहेछ। किनभने त्यो विचारको पछाडि डर जोडिएको छ। सो यो कुन इमोसनको प्रभाव, त्यो विचार किन स्ट्रङ भइरहेछ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ, ताकि त्यसको समाधानमा जान सकियोस्। हो, अब जुन विचारको पछाडि इमोसन जोडिएको छ, अब इमोसन भनेको के हो भन्दाखेरि सबकन्सियसबाट आइरहेछ र सबकन्सियसको विशेषता भनेको यसले राइट र रङ छुट्याउन सक्दैन, के सही के गलत यसले छुट्याउन सक्दैन, सबै सत्य हो यसको लागि। म मरे भने भन्ने विचार आउने बित्तिकै माइन्डले के बुझ्छ, साँच्चैकै मरे कि अब सत्य हो त्यो विचार, होइन म झुटो बिलिभमा बाँचिरहेको छु, म गलत विचारलाई विश्वास गरिरहेको छु भनेर लजिकले बुझ्दैन, लजिकले बुझ्दैन पनि नभनौँ, लजिकले जित्दैन। बुझ्न त बुझ्ला केही हदसम्म, म बेकार डराइरह हो, यहाँ डराउनुको कारण छैन, होइन, मैले हिम्मत गर्नुपर्छ, मैले आँट गर्नुपर्छ भन्ने कुरा पनि विचार आइरहेछन्, त्यो नआएको पनि होइन, तर डर पनि लाग्छ, साँच्चै मैले आत्महत्या गरिदिएँ भने त्यो डर पनि आइरहेछ, त्यो विचार पनि आइरहेछ, त्यो विचार चाहिँ स्ट्रङ भइरहेछ, किनभने त्यो विचारको पछाडि इमोसन छ, यो विचारको पछाडि मात्र लजिक छ। र जब जब लजिक र इमोसनको द्वन्द्व हुन्छ, जहिले पनि इमोसनले जित्छ, जहिले पनि इमोसनले जितिरहेछ। अब के त भन्दा लजिकले इमोसनलाई जित्न कुन प्रक्रियामा जाने भन्ने कुरा चाहिँ अब समाधानको बाटोमा तपाईँले पाउनुहुनेछ। त्यसको लागि काउन्सिलिङमा जान सक्नुहुन्छ, त्यसको लागि तपाईँले थेरापीमा जान सक्नुहुन्छ, होइन, त्यसको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आफ्नो मनमा तपाईँलाई डर दिने विचारहरू यदि कुनै छन्, नेगेटिभ विचारले गाह्रो परिरहेछन् भने त्यो विचार किन आइरहेछन्, त्यसको पछाडि कुन इमोसन जिम्मेवार छ, त्यो इमोसन तपाईँको एक्सपिरियन्सको रूपमा पनि हुनसक्छ, होइन। जस्तै कुनै बस दुर्घटनामा परेको व्यक्तिलाई बस चढ्दाखेरि डर लाग्नु, ला फेरि दुर्घटना भयो भने भन्ने विचार आइरहेछ, किनभने त्यसको पछाडि डर जोडिएको छ। डर कहाँबाट आएको छ भन्दा उसको एक्सपिरियन्ससँग जोडिएको छ। सो यसरी चाहिँ स्पष्ट पहिले बुझ्न जरुरी छ, बुझाइ सच्याउन जरुरी छ। जति बुझाइ सच्याउँदै गयौँ हामीहरू, होइन, जब जति हामी समस्याको कारण समस्याप्रति स्पष्ट हुँदै गयौँ, अब समाधानमा जान सहज हुन्छ। यो यति सबै कुरा भन्नुको अर्थ पनि यही हो, समाधानमा जाने बाटो क्लियर हुँदै जाओस् भनेर।